नमस्कार अनि हार्दिक स्वागत छ, म भक्त विश्वकर्मा। कार्यक्रम जनचासोमा आज हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 का विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्थानीय सरकार स्थानीय निर्वाचन भएको लगभग 2 वर्ष पुरा भइसकेपछि स्थानीय तह तथा वडा कार्यालयहरूले आफ्ना काम कारबाहीहरू कसरी सञ्चालन गरिरहेका छन्, यी र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष धनबहादुर चौधरीजी। आज उहाँसँग हामी घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 6 को विकास निर्माण र समग्र वस्तुस्थितिका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू।
नमस्कार।
के छ पछिल्लो समय घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 का विकास निर्माणका कार्यहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
यो हाम्रो चाहिँ आर्थिक वर्ष 79-80 को विनियोजित बजेटको तपाईँको अहिलेको यो सम्पूर्ण कामहरू तपाईँको कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगेको छ। अब अन्तिम किस्ता भुक्तानी लिन बाँकी छ, सबै काम सम्पन्न भइसकेको छ।
अघिल्लो वर्षका कामहरू कसरी सम्पन्न गर्नुभयो र यो वर्षका कामहरू कसरी सम्पन्न गर्नुभएको छ?
र हाम्रो घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 को वस्तु स्थिति हेर्दाखेरि भौगोलिक बनोट तपाईँको पूर्वमा बर्दगोरिया, दक्षिणमा घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 2 र पश्चिममा चाहिँ घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 8 र उत्तरमा मोन्याल गाउँपालिका परेको छ। र त्यसमध्येको हाम्रो घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 मा 1100 घरधुरी रहेको र त्यसमध्येको 5000 जनसङ्ख्या भएको वाडा हो। त्यसमध्ये अधिकांश तपाईँको हाम्रो घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 मा बस्ने मुक्त कमैया शिविरहरू, सुकुम्बासी र घोडाघोडी नगरपालिकाको सबभन्दा बढी दलित समुदाय रहेको तपाईँको वाडा हो। यहाँ चाहिँ आर्थिक रूपमा विपन्न समुदायहरूको बसोबास सबभन्दा बढी रहेको छ। र हामीले 2 वर्षमा काम गरिरहँदा ती समुदायलाई प्रत्यक्ष लाभान्वित हुने गरी, किन भनेपछि हाम्रो यस वाडामा अधिकांश 90% भन्दा पनि बढी जनसमुदायले कृषिमा आधारित रहेको कारणले गर्दा 2 वर्ष कार्यक्रममा सबभन्दा बढी हामी चाहिँ यो आर्थिक विकास गर्नको लागि कृषि क्षेत्रमा बजेट विनियोजन गरेका गत वर्षमा थियौँ र यो वर्षमा पनि गरेका छौँ। र 5 वर्षसम्म हामी चाहिँ यी समुदायको आर्थिक अवस्था सुधार्नको लागि चाहिँ कृषिमा नै आधारित रहेर तपाईँको हामीले बजेट विनियोजन गरेका छौँ। र त्यसै गरी तपाईँका यस वाडामा रहेका थुप्रै सडकहरू स्तरोन्नति गर्नुपर्ने रहेको कारणले गर्दा सडकहरूमा पनि बजेट विनियोजन गरेका छौँ। शिक्षालाई पनि तपाईँको ध्यानमा राखेर, किन भनेपछि हामी यो पछिल्लो चरणमा प्रतिनिधि आइसकेपछि हाम्रो वार्डमा माध्यमिक विद्यालय नरहेको अवस्था थियो र घोडाघोडी नगरपालिकाको 12वटा वार्डमध्येको 6 नम्बर वार्ड जुन मावि शिक्षाबाट वञ्चित रहेको बालबालिका मावि सञ्चालन गरेका छौँ। र स्वास्थ्यको क्षेत्रमा पनि हामी विशेष ध्यान दिएका छौँ।
तपाईँ त स्थानीय तहको निर्वाचन 2074मा पनि वडा सदस्य र काम गरेर आइसक्नु भएको जनप्रतिनिधि हुनुहुन्छ। अघिल्लो कार्यकाल रहँदाखेरि आफू एउटा जनप्रतिनिधि भएर काम गर्दा, जनप्रतिनिधि भएर त्यहीमाथि सदस्य भएर काम गर्दा र अहिले आफू वडा अध्यक्ष भएर काम गर्दाखेरि निर्णय तहमा काम गर्न चाहिँ कतिको सहज हुने रहेछ?
यो चाहिँ एउटा चाहिँ चुनौतीको विषय पनि रहेको छ। म विगतमा वाडा सदस्य रहिरहँदा अब हाम्रो जुन 5 जनाको टिम थियो, वाडा अध्यक्षलाई सहयोग गर्नुपर्ने अवस्था थियो र अहिले पछिल्लो चरणमा म वाडा अध्यक्ष भइसकेपछि आफू चाहिँ वार्डको अभिभावक भएको कारणले गर्दा थुप्रै चुनौती पनि छ, अवसर पनि छ र विशेष गरेर बजेट बनाउँदाखेरि हामी चाहिँ जनपक्षीय रूपमा बजेट कसरी गर्न सक्छौँ, जुन अब बजेटको अभाव भए तापनि जुन आवश्यकता र चाहनालाई मध्यनजर गरी वास्तविकता समस्यालाई पहिचान गरेर त्यसरी नै प्रथामीकरण गरेर चाहिँ हामी काम गरिराखेका छौँ।
स्थानीय बजेट र त्यसको कार्यान्वयन हेर्ने हो भने हाम्रो यस घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 मा भएका यस आर्थिक वर्षमा भएका अधिकांश कामहरू चाहिँ आर्थिक वर्ष सकिने लाग्दासम्म सम्पन्न भइसकेको अवस्था चाहिँ हामीले देखेका छैनौँ। यो अवस्था तपाईँले भनिरहँदाखेरि लगभग सम्पन्न हुन हुन आँटिसके भन्ने कुराहरू गरिराख्नु भएको छ, सम्पन्न भएका छैनन्। अब आर्थिक वर्ष सकिन लाग्यो, तिनीहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ होला? कामहरू पनि अधिकांश कामहरू रोकिएका छन्, कालोपत्रको कामहरू पनि रोकिएको छ भने अन्य कामहरू पनि लगभग त्यस्तै देखिन्छ। यो अवस्थामा तपाईँले चाहिँ जनताले चाहिँ के भन्ने गरेका छन् भने जनप्रतिनिधि काम गर्न सकेनन् भन्ने अवस्था यो 2 वर्षको समय अवधिमा देखिसकेको, यो अवस्था अझै रहिरह्यो भने नागरिकले तपाईँले पत्याउने अवस्था कस्तो रहला? खास किन रोकिएका छन् कामहरू, त्यो विषयमा थोरै जानकारी गरौँ।
यो विषयमा खास गरेर तपाईँको यो पछिल्लो चरणमा हामीले समय अवधिमा काम सम्पन्न गर्नुपर्ने थियो र गत मैले भनिहालेँ 79-80 को नीति तथा कार्यक्रम र योजना तर्जुमा गरिरहँदा जुन हामीले 79-80 को जुन आन्तरिक राजस्वको जुन पहिचान वास्तविक यथार्थ चाहिँ जुन हामी मूल्याङ्कनको आधारमा चाहिँ जुन बजेट बनाएको थियौँ त्यो आन्तरिक राजस्वको स्रोत नगरपालिकाको पछिल्लो चरणमा घटेको अवस्थाको कारणले गर्दा हामी चाहिँ विनियोजित बजेटको तपाईँको त्यो केही योजनाहरू फेरि पनि प्रथामीकरण गरेर अब 60-40 को कुरा भएको थियो। 60-40 मा तपाईँको 60% कामलाई अगाडि बढाउनु पर्ने र 40% का केही योजनाहरू चाहिँ प्रथामीकरण गरेर यथावत राख्नुपर्ने भएको कारणले गर्दा अब यो हिउँदे अधिवेशनमा नगरसभाबाट केही कुराहरू चाहिँ अब ढिलासुस्ती भएको थियो। त्यही कारणले गर्दा यो वर्ष चाहिँ ढिलासुस्ती भएको छ र यसलाई चाहिँ हामी आउने आर्थिक वर्षमा चाहिँ सुधारेर लग्नेछौँ।
स्थानीय तहको निर्वाचन सम्पन्न भयो र सम्पन्न भइसकेपछि नागरिकले जुन अपेक्षा गरेका थिए विकास निर्माणको गति त्यो चाहिँ पाउन सकेन। अन्य वडाहरूमा चाहिँ नगरपालिकाको विकास राम्रो देखिरहँदा, वडाहरूमा राम्रो विकास देखिँदा हाम्रो वार्ड नम्बर 6 मा चाहिँ विकास नहुनुको मुख्य कारण चाहिँ आर्थिक समस्या हो या अन्य जनप्रतिनिधि चासो नदिएका कारण चाहिँ विकास रोकिएको हो, खास के रहेछ?
यो विकास भन्ने कुराहरू दुई तरिकाको विकास हुन्छ, एउटा देखिने विकास, एउटा नदेखिने विकास। अब प्राय तपाईँको यो सडक क्षेत्र, यो बस्तीको कुराहरू छ, भवन निर्माणको कुराहरू छन्, अनि यस्ता कुराहरू तपाईँको यस्ता योजनाहरू चाहिँ प्रत्यक्ष जनताहरूसँग अब देखिने कुराहरू छ र धेरै जुन कार्यक्रमहरू जस्तै अब समाजमा थुप्रै प्रकृतिका जस्तै अब बालविवाहको कुराहरू छ, अनि शिक्षामा लगानी गर्ने कुराहरूमा छ, स्वास्थ्यको जुन उपचारको कुराहरू छ, यस्ता नदेखिने विकासहरू पनि हामी थुप्रै गरेका छौँ। यसको सन्तुलित तालमेल मिलाएर काम गर्दाखेरि अहिले चाहिँ प्रत्यक्ष चाहिँ जनताहरूको माझमा यस्तो बुझाइ छ कि तपाईँको अब विकासै नभएको कुरा चाहिँ महसुस गरिराख्नु भएको होला, तर वास्तविक त्यो अर्थ होइन। धेरै कुराहरू नदेखिने विकास पनि तपाईँको हामी 6 नम्बरबाट गरिरहेको छौँ। जुन सामाजिक क्षेत्रमा गर्ने कुराहरू, स्वास्थ्य क्षेत्रमा गर्ने कुराहरू, यस्ता कार्यक्रमहरू चाहिँ प्रत्यक्ष देखिँदैन। त्यसैले त्यस्तो चाहिँ केही समुदायमा पक्कै पनि महसुस गरेको होलान्, तर वास्तविक त्यो कुरा होइन। विकास दुई तरिकाको हुन्छ, एउटा देखिने विकास, एउटा नदेखिने विकास रहेको छ र यो दुइटै हामी यसलाई तालमेल कसरी लान सकिन्छ यो तरिकाले हामी चाहिँ हाम्रो 5 जनाको प्रतिनिधिको जुन समिति छ, यो कार्यालय हाम्रो 6 नम्बरको वाडा कार्यालय छ, निरन्तर लागिराखेको छ।
तपाईँले भनिरहँदाखेरि स्वास्थ्य लगायतका नदेखिने क्षेत्रका विकास निर्माणका कामहरू पनि धेरै गरिराख्नु भयो भन्नुभयो। वार्ड नम्बर 6 घोडाघोडी नगरपालिकादेखि धेरै टाढाको दूरीमा 5-6 किलोमिटर टाढाको दूरी, त्यही माथि सडक र जङ्गलसँग, सडक र जङ्गल, सडक र खोला नालाका कारणले गर्दा राजमार्गसँग नजोडिएको थियो र अहिले केही बाटा र पुल पुलेसाका कारणले गर्दा सहजता भयो। र अनि यो स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने खासै राम्रो उपलब्धि भएन भन्ने नागरिकहरूको नै गुनासो छ। अर्थात् भन्ने हो भने स्वास्थ्य क्षेत्रमा नागरिकहरूको स्वास्थ्यको प्राथमिकता राखेर कामहरू गर्नुपर्ने ठाउँमा बर्थिङ सेन्टर लगायतका क्षेत्रहरू पनि सञ्चालन हुन सकेन। केही पहिलेदेखि नै कुरा रहेका यी कुराहरू सञ्चालन खास किन नहुन सकेको हो?
स्वास्थ्य क्षेत्रमा गर्दाखेरि हामी नगरपालिकाबाट तपाईँको विद्यालयहरूमा मासिक तपाईँको बालबालिकाको नियमित चेक जाँच गर्ने कुराहरू अनि गर्भवती महिलाहरूदेखि लिएर बालबालिकामा जति पनि पूर्ण खोपको सुनिश्चितता गर्नुपर्ने कुराहरू यो चाहिँ स्वास्थ्यकर्मी र वार्ड कार्यालयले चाहिँ निरन्तर लागिराखेको छ। र भर्खरै तपाईँको आँखा शिविर पनि हामी सञ्चालन गरेका छौँ। र यस्ता कार्यक्रमबाट अब जनताहरू तपाईँको जो पीडित, वास्तविक पीडित छ, जो स्वास्थ्य उपचार पाउन सकेका छैनन्, ती मान्छेहरू पनि तपाईँको अस्ति भर्खरै आँखा शिविर सञ्चालन गर्दाखेरि गेट अस्पताल पुग्ने ठाउँमा तपाईँको हामी वार्ड कार्यालयबाट नै सेवा दिइराखेका छौँ। र बालबालिकाको त हकमा तपाईँको हाम्रो दुईवटा विद्यालय छन्, नियमित स्वास्थ्यकर्मीबाट ती बालबालिकाको स्वास्थ्यको वास्तविक अवस्था के हो त्यो चेक जाँच भइराखेको छ र यो कार्यक्रमलाई हामी निरन्तरता दिने प्रयासमै छौँ।
अब त्यो स्वास्थ्य क्षेत्रमा तपाईँ मसँग कुराकानी गर्दाखेरि तपाईँले आफ्ना योजनामा पनि कुराहरूलाई चाहिँ समावेश गर्नुभएको छ। कृषि, शिक्षा, स्वास्थ्यका क्षेत्रमा आफूले काम गर्ने बताइरहँदाखेरि सडक अन्तर्गतका कुराहरू पनि राख्नुभएको थियो। अब अहिले नागरिकको प्रत्यक्षसँग जोडिने कुरा सडक सञ्जाल भएका कारणले गर्दा कालोपत्रेको योजना चाहिँ अघिल्लो वर्ष सम्पन्न हुनुपर्ने योजना चाहिँ किन नभएको रहेछ?
यो नगरपालिकाबाट अलि चाहिँ ढिलासुस्ती भएको छ। अब ठेक्कापट्टा अब जुन टेन्डर प्रक्रियामा गइरहँदा मैले अघि पनि भनिहालेँ, जुन नगरपालिकाले चाहिँ घाटा खाएर जुन गत वर्षको बजेट सिलिङ निर्धारण गरिएको थियो, आन्तरिक राजस्वको स्रोत अब त्यो समय अवधिमा तपाईँको अभावको कारणले गर्दा अब यो चाहिँ ढिलासुस्ती भएको छ र लगत्तै चाहिँ अब यो कालोपत्रेको काम अगाडि बढेको मैले विश्वास दिलाउन चाहन्छु।
आर्थिक वर्ष सकिन लागिसक्यो, अहिलेसम्म कालोपत्रेको काम सुरु भएको छैन। अघिल्लो वर्ष ग्राभेल फाल्यो र यो वर्ष गिट्टी फाल्यो र यसरी नै बढ्दै जाने हो भने केही 500-600 किलोमिटर कालोपत्र गर्न नै 5-6 वर्ष एउटा कार्यकाल नै लाग्ने हो भने जनप्रतिनिधित्व त त्यो खासै कामहरू भएन जस्तो नागरिकहरूको गुनासो छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म जनसमुदायमा के विश्वास दिलाउन चाहन्छु भनेपछि वडा कार्यालयदेखि सरानी टोल हुँदै प्रतिखेत स्वास्थ्य चौकीसम्म जुन कालोपत्रे को एउटा कालोपत्रेको काम अगाडि बढेको छ, यो चाहिँ बहुवर्षीय योजना हो, एकै वर्षमा सम्पन्न हुने कुरा होइन, यो समय लाग्न सक्छ। तर पक्कै पनि तपाईँको वडा कार्यालयदेखि सरानी टोल हुँदै स्वास्थ्य चौकीसम्म कालोपत्रे चाहिँ बन्छ भन्ने म जनसमुदायमा विश्वास दिलाउन चाहन्छु।
सडक स्तरोन्नतिका कुराहरूमा पनि अहिलेसम्म धेरै कामहरू चाहिँ रोकिएकै अवस्था छ। कामहरू सबै सम्पन्न भइसक्यो, यतिखेर त सम्पन्न भएर भुक्तानी लिइसक्नुपर्ने समय होइन र?
अहिलेसम्म यो पछिल्लो चरणमा तपाईँको यो मैले भने अब यो सबै तपाईँको काम सम्पन्न भइसकेको छ। अब कारणवश तपाईँको यो जुन उपभोक्ता समितिहरू चाहिँ अहिले भर्खरै पनि अब यो हामी कुराकानी गरिरहँदा अब एउटा भनौँ उपभोक्ता समिति कार्यालयमा पुग्नु भएको छ। 2-4 दिनमै तपाईँको यिनीहरू चाहिँ अब भुक्तानी फर्च्यौट गर्छन् भन्ने म विश्वास दिलाउन चाहन्छु।
नगरपालिकामा आफू तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि तपाईँले पनि धेरै किसिमका बाचाहरू पुरा गर्नुभएको छ। नागरिक माझमा आफूले गरेका बाचाहरू चाहिँ कतिको पुरा भएको महसुस तपाईँ आफैले गरिराख्नु भएको छ?
जुन विषयमा म चुनावी उसमा अब एउटा चुनावी मेनिफेस्टो बनाएको थियौँ, मलाई लाग्छ 5 वर्षको भित्र मैले 100मा 100% त पक्कै पनि गर्न सक्दिनँ, तर पनि म लागिराखेको छु। पक्कै पनि 70 एभोभ मैले बोलेको जुन चुनावी मेनिफेस्टोमा बोलेको कुराहरू पक्कै पनि म 5 वर्षको अवधिमा जहाँसम्म हामी गर्न तयार छौँ। र म सम्पूर्ण पाँचैजनाको प्रतिनिधिको अथवा वडा कार्यालयको तर्फबाट म जनताको माझमा अझै पनि म के विश्वास दिलाउन चाहन्छु भने यो अभावै अभावको जस्तै अब हिजोको अब हामी चाहिँ अब झट्टै हेर्दाखेरि अब विकास निर्माण नभएको जस्तो देखिन्छ। यो मापन गर्नलाई कम्तीमा पनि हामीले 20 वर्ष अवधिको सेरोफेरोमा तपाईँको हिजोको 20 वर्ष पहिला 6 नम्बर कस्तो थियो, अहिले कस्तो छ भन्ने त्यो दृष्टिकोणबाट हेरेपछि तपाईँको सही र सत्य तपाईँको विकास योजनादेखि लिएर सबै कुराहरू त्यो मापन गर्न सकिन्छ। तर अब धेरैजना अब इमिडिएटली तपाईँको छिट्टै आजै भोलि सबै कुराहरू हुनुपर्छ भन्ने उसबाट त अब सम्भव छैन। तर मलाई लाग्छ हामी यो वाडाबाट हुने कुराहरू र जस्तै अब धेरै कुराहरू नगरपालिकाबाट प्रदेश सरकार छ, सङ्घीय सरकार छ, धेरै कुराहरू जस्तै हामी अब 6 नम्बरको गृह योजना बनाउने कुराहरू गरिरहेछौँ, जस्तै बस्तीको कुराहरू छ, जस्तै भूमिको कुरा चलिरहेछ अहिले नगरपालिकामा, लाल पूर्जा वितरण जग्गा धनीलाई लाल पूर्जा वितरण दिने कुराहरू भइरहेछ। अब यी कुराहरू लगायतका अब यो काम चाहिँ रुकेको छैन, यो प्रक्रियागत अगाडि बढेको छ र हामीले चुनावमा बोलेका कुराहरू पक्कै पनि हामी चाहिँ पुरा गर्ने छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। मावि सञ्चालन गरिरहँदा तपाईँको अब दक्ष जनशक्तिको कुरा छ, लगायतका कुराहरू अब यो मूलै समस्या हो। यसमा तपाईँको वाडा कार्यालय लागि परेको छ, वाडा कार्यालय मावि सञ्चालन गर्न सक्ने अवस्था छैन। यसको व्ययभार अब नगरपालिका लगायत अनि भौतिक संरचनादेखि कुराहरू तपाईँको अब सङ्घीय सरकार प्रदेश सरकारमा पनि जानुपर्ने अवस्था छ। अर्को कुरा हामी घोडाघोडी नगरपालिकामा पर्यटकीय क्षेत्र जुन एउटा चाहिँ 10-10 बिघाको जग्गा तपाईँको खाली जुन पार्कको चाहिँ विकास गर्ने गरिरहेको छौँ। यसमा अब गुरु योजना बनाउनु पर्नेछ। गुरु योजना बनाइसकेपछि मात्र तपाईँको त्यो गार्डनलाई, त्यो बगैँचालाई जुन पिकनिक स्पोटको सँगसँगै विस्तार गर्ने अवस्था छ। अब होमस्टेको कुराहरू छ। होमस्टे पनि अब त्यो पार्क भइसकेपछि होमस्टेको कन्सेप्ट पनि बनाइरहेको छौँ, बनाउन बाँकी छ। यस्ता योजनाहरू चाहिँ हामीले चाहिँ अब माथिल्लो सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा जानु पर्नेछ, गुहार्नु पर्नेछ। र मूल कुरा तपाईँको नगरपालिकासँग जोडिएको वडा कार्यालयदेखि नगरपालिकासम्म जाने जुन अझै पनि सडक स्तर उन्नति भएको छैन, कालोपत्रे सडक हुनुपर्ने हो। यो चाहिँ नितान्त आवश्यकै छ भनौँ। र हाम्रो वडामा तपाईँको थुप्रै खोला नाला भनौँ, सुक्तीकाँडा नदी छ, मच्छी खोला छ, खन्नी खोला, अनि झरझरिया, अनि माथिल्लो ताँटे खोला छ, झिङ्गाझाल भन्छ। अब वर्षेनी तपाईँको यो हामी चाहिँ मोहनजल गाउँपालिका अथवा चुरेसँग जोडिएको कारणले गर्दा त्यहाँको बहाव अब जुन नदीको तीव्र छ र प्रत्येक वर्ष तपाईँको कटानहरू अथवा पहिरोहरू जाने भएको लागि तटबन्धनको आवश्यकता छ। यी तटबन्धहरू योजनाहरू पनि अब वडाबाट सम्भव नभएर माथिल्लो सरकारसँग जानुपर्नेछ र यही मूलभूत समस्याहरू छन्। यी मूलभूत समस्याहरूको लागि तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारमा गुहार्नुपर्ने अवस्था छ, माथिल्लो निकायमा सिफारिस गर्नुपर्ने अवस्था छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 का विविध विषयमा। अन्त्यमा रविबार अनलाइन हेरेर बस्नुभएका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
म जुन रविबार अनलाइनबाट जुन प्रत्यक्ष हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 6 कार्यालयको तर्फबाट र वार्ड नम्बर 6 को अभिभावकको तर्फबाट म उहाँहरूमा माझमा म के विश्वास दिलाउन चाहन्छु, के भन्न चाहन्छु भने र जुन हामी चुनावको बेलामा बोलेका कुराहरू, जुन हामी चुनावको बनाएको मेनिफेस्टो थियो, त्यो परिपत्रमा आधारित भएर नै हामी काम गरिरहेका छौँ। काम गरिरहँदा ढिला सुस्ती हुनसक्छ, पक्कै पनि हामी चाहिँ जुन पञ्चवर्षीय योजना बनाएका थियौँ, 5 वर्षको अवधिभित्र पक्कै पनि जनतासँग प्रत्यक्ष जोडिएर असल शासन, कुशल शासन कसरी गर्न सकिन्छ र प्रत्यक्ष जनता सँग जोडिएर उत्पादन क्षेत्रलाई अथवा उत्पादन प्रणालीलाई हिजोको भन्दा आज र भोलि कसरी गर्न सकिन्छ त्यसलाई ध्यान दिएर हामी काम गर्ने छौँ र तपाईँहरूबाट हुने सल्लाह र सुझाव पनि वडा कार्यालय अथवा रविबार अनलाइनबाट जुन हेरिराख्नु भएको छ अथवा प्रत्यक्ष वडा कार्यालयको अथवा मेरो सार्वजनिक नम्बर छ 9861586032मा सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
हामीले आज घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 का विविध विषयमा घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष धन बहादुर चौधरीजीसँग कुराकानी गरेँ। तपाईँलाई कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम जनचासोबाट म भक्त विश्वकर्मा बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन।